हजुरहरूले थम्बनेलमा देखिसक्नु भएको छ हैन, आजको क्वेसन चाहिँ यो छ। अब यो चाहिँ एक्सपोनेन्सियल इक्वेसनसँग रिलेटेड छ हैन, त्यही पनि थोरै कन्सेप्चुअल खालको छ। अब यो एक्सपोनेन्सियल इक्वेसन भने चाहिँ खासमा अब गभर्नमेन्टको स्कुलमा हेर्ने हो भने हैन, गभर्नमेन्ट स्कुलमा पब्लिक स्कुलमा चाहिँ अब त्यो कम्पलसरी म्याथमेटिक्स छ नि त, त्यसमा चाहिँ अब यस्तो चाहिँ 10 क्लासमा हुन्छ, तर वेदान्तको चाहिँ 9 क्लासमा यस्तो प्रकारको क्वेसन छ है त। अब यसलाई चाहिँ देखिँदाखेरि ट्रिकी क्वेसन देखिन्छ। अब यसलाई कसरी सल्भ गर्नुपर्छ आजको यस भिडियोमा हेरौँ है त। अब देखिँदाखेरि 2 to the power 3999 छ नि त होइन, देखिँदाखेरि अब त्यो भइहाल्छ। अब यसमा चाहिँ एकदम इजी छ, तर हामीले के थाहा पाउन पऱ्यो भने चाहिँ माथि भनेको छ केसको भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ, के को भ्यालु। त्यसका लागि हामीले के गर्छौँ त भनेपछि यहाँनिर 2 to the power 395लाई सिधै कमन ल्याइदिउँ। अब यहाँ बच्छ कति 300। अब हेर्दाखेरि 95 भनेपछि कति बाँकी 4 हुन्छ होइन, माइनस 1 डिभाइड बाई कति 15 is equal to 32 to the power k equals to, अब फेरि यहाँनिर 2 to the power 395 times यो भनेको त 15 हुन्छ, किन भनेपछि 2 2 2 2 2 2 2 भनौँ 2लाई 4 टाइम्स गर्दाखेरि कति हुन्छ 4 times 4 is equal to 16 हुन्छ नि त। 16 माइनस 1 भनेको कति 5 हुन्छ, के अरे 15 हुन्छ होइन, 5 भनेपछि 15 हुन्छ। त्यसैले यहाँ 15 डिभाइड बाई पहिले यो 15 छँदैछ, 15 15 क्यान्सल आउट हुन्छ। अब के हुने भयो भनेपछि 2 to the power 395 is equal to कति 32 to the power k। ल अब यो चाहिँ हुने भयो होइन। अब यो भइसकेपछि फेरि हामीलाई अर्को कुरा के थाहा छ भनेपछि यहाँनिर अब यो बेस त सेम भएन नि त होइन, भएर भएन। अब भनेपछि जसरी पनि बेस सेम बनाऊँ अनि पावरलाई त के गर्न मिल्छ, कम्पेयर गर्न मिल्छ नि त। सो हामीले के गर्छौँ त भनेपछि यहाँनिर यसलाई पनि 32कै बनाउँछौँ। अब त्यो गर्दाखेरि 2 times 2 times 2 times 2 times 2, किनकि 4 टाइम्स गर्दाखेरि कति हुन्छ भनेपछि 16 हुन्छ, 16 2 जा कति हुन्छ 32 हुन्छ। हो त्यसैले 2 टु the power कति हुँदैछ 5 हुँदो रहेछ। So in place of 32 we can write how much 2 to the power 5 हैन। सो हामीले के लेख्न पाइयो 32 को ठाउँमा 2 to the power 5 लेख्न पाइयो, और 2 to the power 395 equals to 2 to the power 5 to the power k। खाइ खाइ हुने भयो हैन, के छ। अब यो भइसकेपछि यहाँ 2 to the power 395 equals to कति 2 to the power 5k हुने भयो। अब यो भइसकेपछि हामीलाई थाहा छ यदि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा चाहिँ बेस सेम छ भने they must have same power। भन्नु मतलब यदि बेस चाहिँ राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडमा छन्, सेम बेस छन्, अनि पावर चाहिँ अब तिनीहरूको कसैको कुनैको नन छ कसैको अननोन छ भनेपछि त्यो अवस्थामा पावर के हुन्छन् इक्वल हुन्छन्। सो हामीले यिनीहरूको पावर चाहिँ कम्पेयर गर्न मिल्यो। Comparing the power of two on both side, दुवै साइडका पावरलाई के गरियो भने कम्पेयर गरियो भने कति हुन्छ 5k is equal to 395 लेख्न मिल्यो। अब यतातिर डिभाइड गर्ने, के को भ्यालु पत्ता लगाउन अब केही छैन है त। Sorry, 395 is divided by 5, then you will get 79। अब यो हुन्छ कि हुँदैन भन्ने कुरा अब क्यालकुलेटरमा हान्नु कति छ 395 is divided by 5, then the answer is 79, isn't it? So the value of k is how much? 79। त्यसैले k को भ्यालु कति रहेछ 79 रहेछ है त। अब देखिँदाखेरि यस्तो ट्रिकी क्वेसन हो होइन, अब हाम्रो टेक्स्ट बुकमा चाहिँ हुँदैन तर पनि यो एक्स्ट्रा क्वेसन हो है त। अब आजको भिडियोमा यति नै भयो। अब योभन्दा केही अरू क्वेसन हुन्छ भने चाहिँ मैले अवश्य पनि अब एक्स्ट्रा हुन्छ नि होइन, कुनै कम्पलसरी म्याथमेटिक्स नहोला जुन सरकारी स्कुलको त्यो छैन भने मैले वेदान्तको जुन क्वेसन हुन्छ तिनलाई पनि सकभर ल्याउन प्रयास गर्नेछु है त। एक्सर्साइजलाई पनि सकभर हामीले त्यसलाई चाहिँ सल्भ गर्नेछौँ। अब आजको भिडियोमा चाहिँ यति गरौँ है त।